सरकारले लगानी सम्मेलनमा प्रस्तुत गरेको 77 मध्ये 26 वटा परियोजनामा लगानीका लागि आवेदन परेको छ। लगानी बोर्डले आइतबार पत्रकार सम्मेलन गरी गत चैत्र 15 र 16 गते आयोजना गरिएको लगानी सम्मेलनमा सरकारले प्रस्ताव गरेका आवेदनबारे जानकारी गराएको हो। 77 मध्ये 26 वटा परियोजनामा लगानीका लागि आवेदन परेको बोर्डले जनाएको छ। त्यसैगरी आह्वान नगरिएका 5वटा थप परियोजनाका लागि पनि लगानीका लागि आवेदन परेको बोर्डका प्रवक्ता बलराम रिजालले जानकारी दिनुभयो।
लगानी सम्मेलनमा प्रस्तुत भएका 77 वटा परियोजनाहरूमध्ये वैशाख 7 2076 सम्ममा लगानीकर्ताहरूबाट 26 वटा परियोजनामा 43 वटा आवेदनहरू प्राप्त भएका छन्। त्यस्तै आह्वान नगरिएका 5वटा थप परियोजनामा समेत आवेदन प्राप्त भएका छन्। आवेदन प्राप्त परियोजनाहरूको कुल अनुमानित लागत रु 25 खर्बभन्दा बढी रहेको छ।
आवेदनमा पूर्वाधार विकासका आयोजनामा लगानीकर्ताहरूको बढी चासो रहेको छ। त्यसैगरी कृषि, स्वास्थ्य, उर्जा र उद्योगको क्षेत्रमा पनि लगानीका लागि आवेदन परेको बोर्डका प्रवक्ता रिजालले बताउनुभयो। बोर्डका अनुसार निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि 6वटा आवेदन परेका छन्। त्यसैगरी काठमाडौँको बाहिरी चक्रपथका लागि 4वटा, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका लागि 2वटा प्रस्ताव पनि परेको बोर्डका प्रवक्ता रिजालले बताउनुभयो। बोर्डले लगानी सम्मेलनमा प्रस्ताव गरिएका 77वटा परियोजना मध्ये पहिलो चरणमा 27वटा परियोजना 3 महिनाभित्र, दोस्रो चरणमा 17वटा परियोजना 9 महिना र तेस्रो चरणका लागि 6वटा परियोजनाको 14 महिनाभित्र कार्ययोजना तय गरिसक्ने योजना पनि बनाएको छ।
र यो प्रोसेसमा हामीले ट्रान्सपरेन्सीलाई अत्यन्तै प्रायोरिटी दिएका छौँ। एउटा सही लगानीकर्ता भित्रियोस् र लगानी आइराख्दाखेरि हामीमा त्यो पिरियडसम्ममा हाम्रो तयारी पनि त्यही अनुसार पुगोस्, जसले गर्दा हामीभित्रै कन्फ्युजन नहोस्।
सरकारले परेका ती आवेदनको मूल्याङ्कन तथा कार्यान्वयनका लागि अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको नेतृत्वमा अनुगमन समिति पनि बनाएको छ।